प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले देशभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। यसै अवसरमा छोराछोरीले परम्परा अनुसार आफआफ्ना बुवालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बुवाको मुख हेर्ने गर्दछन्। बुवा नहुनेले विभिन्न पवित्र स्थानमा गई आफ्ना बुवाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिन्छन्। तीज भड्किलो र खर्चिलो बन्दै विकृति उन्मुख भएपछि धरान उपमहानगरपालिकाका वडा नम्बर 14 ले तीजको मौलिकतालाई जीवन्तता राख्ने उद्देश्यले सामूहिक तीज पर्व मनाइएको छ। तीज पर्व होटलमा मनाउने, अनावश्यक वस्तु सेवन गर्ने र तीज आउनु पूर्व नै तीज पर्व मनाउने प्रति लक्षित गरी तीज पर्वको मौलिकतालाई जगेर्ना गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्दै सामूहिक तीज पर्व मनाइएको हो। जीर्ण बनेको हिरासत भवनलाई व्यवस्थित बनाउन जनसहभागिताबाट सुनसरीको धरानमा प्रहरी हिरासत भवन निर्माण भएको छ। करिब 2 करोड 9 लाख रुपैयाँ लागतमा व्यवस्थित दुई तले पक्की भवनको निर्माण भएको हो। वर्षातको समयमा धनकुटा र सुनसरीको सङ्गम स्थल साँगुरीगढी गाउँपालिकाको भेडेटारमा पर्यटकको सङ्ख्या न्यून रहेको छ। पर्यटकको सङ्ख्या न्यून हुने गरेको छ। कोशी राजमार्गको धरान 4 निशानेमा वर्षेनी भारी वर्षा हुँदा पहिरो खसेर सडक अवरुद्ध हुने भएकाले पनि पर्यटक आउन नसकेका हुन्। सुनसरी उद्योग वाणिज्य सङ्घले आफ्नो 61औं स्थापना दिवसको अवसरमा राखेको 3 दिने महिला उद्यमी प्रदर्शनीले महिलाको घरेलु तथा लघु उद्योगसँगै व्यापार व्यवसाय लागेका महिलाहरूको प्रदर्शन गर्न सहयोग पुगेको मेलामा सहभागी महिलाहरूले बताएका छन्। झापामा किसानहरूको धान बालीमा रोग किराको प्रकोप देखिन थालेको छ। मङ्सिरे धानमा पातको फेद कुहिने प्रकोप देखा परेको हो, जसबाट किसानहरू चिन्तित भएका छन्। आफूहरूको धान बाली रोग किराका कारण सुक्दै गएको दमक 10का किसानहरूले बताएका छन्। नेपाली क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणी मुद्दा चलाउनु पर्ने रायसहित उच्च सरकारी वकिलको कार्यालयले महान्यायाधिवक्ता कार्यालयमा फाइल पठाएको छ। महान्यायाधिवक्ता कार्यालय उच्च स्रोतका अनुसार आइतबार उच्च सरकारी वकिलको कार्यालय पाटनले सर्वोच्चमा पुनरावेदन गर्नुपर्ने समसामयिक रायसहितको प्रतिवेदन र फाइल पठाएको हो। सुनको भाउ 4 दिनमा तोलाको 1200 रुपैयाँले घटेर आज पनि सुन तोलामा 300 रुपैयाँले घटेको छ। आज सुनको भाउ तोलाको 1,52,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। इजरायलको तेल अभिभ र जेरुसलेममा बन्दीहरूको रिहाईको माग गर्दै त्यहाँका नागरिकहरूले प्रदर्शन गरेका छन्। इजरायलभरका नागरिकहरूले प्रदर्शन गर्दै गाजामा बन्धक बनाएका बन्दीहरूलाई फिर्ता ल्याउन हमाससँग सम्झौता गर्न सरकारलाई आग्रह गरेका छन्। एन्फा महिला लिग फुटबलमा आज सुदूरपश्चिम प्रदेश र बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। ललितपुरको सातदो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा खेल हुँदैछ। यसअघि हिजो भएको उद्घाटन खेलमा कोशी प्रदेशले स्याङ्जाको वालिङ नगरपालिकालाई 4-0 गोल अन्तरले हराउँदै प्रतियोगितामा सुखद सुरुवात गरेको छ।